नमस्ते क्विन्सल्यान्ड। क्विन्सल्यान्डमा हुनुहुन्छ, क्विन्सल्यान्डमा टेस्ट बुक गरिसक्नुभयो, टेस्टमा जाँदै हुनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि। यसले तपाईँलाई टेस्टमा पास हुनको लागि धेरै हेल्प गर्नेछ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है। नम्बर 1, तपाईँले टेस्ट बुक गर्नुभएको सेन्टरमा जानुहोस् एटलिस्ट 20 मिनट अघि र गएर तपाईँको टेस्टको लागि डेजिग्नेटेड स्पेसहरू राखिदिएको हुन्छ, त्यहाँ गएर पार्क गर्नुहोस्। नम्बर 2, अब तपाईँलाई आवश्यक कागजातको साथ तपाईँ त्यस टेस्ट सेन्टरको काउन्टरमा जानुहोस् र चेक इन गर्नुहोस्। तपाईँलाई एटलिस्ट तपाईँको लाइसेन्स चाहियो। यदि तपाईँ फरेन लाइसेन्सबाट यहाँको लाइसेन्समा कन्भर्ट गर्न खोज्दै हुनुहुन्छ, त्यसको लागि टेस्ट दिँदै हुनुहुन्छ भने तपाईँले तपाईँको फरेन पासपोर्ट अथवा अस्ट्रेलियाको कुनै पनि फोटो आइडी कार्ड चाहिन्छ। त्यसको साथसाथै कतिपय अवस्थामा तपाईँसँग दुईवटा ब्याङ्क कार्डको पनि उनीहरूले माग गरिरहेको हुन्छ। सो यसको लागि चाहिँ आफूले बुझेर आफ्नो डकुमेन्टहरू सबै लिएर जानुहोला। नम्बर 3, भेहिकल चेक। तपाईँको भेहिकल रोडवर्दी हुनु पर्यो। त्यसमा के के पर्छ त भन्दाखेरि तपाईँको गाडीको इन्डिकेटर लाइटहरू चल्ने हुनु पर्यो, तपाईँको ब्रेक लाइट्स चल्ने हुनु पर्यो, तपाईँको गाडीको टायरको ट्रेड इनफ हुनु पर्यो। यति कुराहरू यदि ठिक छैन गाडीमा भनेदेखि तपाईँको टेस्ट इन्स्ट्यान्टली त्यहीँ क्यान्सल हुनसक्छ। नम्बर 4, प्री ड्राइभ चेक। यो सेक्सनबाट तपाईँलाई दुईटादेखि तिनवटा प्रश्न सोध्छ। सुरुमा तपाईँ निस्किनुभन्दा अगाडि तपाईँलाई wipers, washers, mirror adjustment, seat adjustment, hazard light, demisters, air conditioning, यो सबै कुराहरू कसरी युज गर्ने भन्ने कुरा थाहा हुनु पर्यो। यस सेक्सनबाट यदि तपाईँले कुनै पनि मिस्टेक गर्नुभयो भनेदेखि नन क्रिटिकल एररमा यो कुराहरू टिक लाग्छ। So make sure you know your pre checks. Number 5, road driving. अब तपाईँले तपाईँको टेस्ट समयभरि रोड ड्राइभ गर्दाखेरि तपाईँले एसेसरको इन्स्ट्रक्सन अनुसार रोड ड्राइभ गर्नुपर्छ। यदि तपाईँलाई कुनै पनि समयमा इन्स्ट्रक्सन दिएको छैन भने त्यो बेलामा तपाईँले रोडको रुल अनुसार, रोडमा भएको मार्किङ अनुसार र रोडमा भएको साइन अनुसारले तपाईँले एक्सन लिनुपर्छ। तपाईँलाई दिने सबै इन्स्ट्रक्सनहरू टाइमली म्यानरमा दिएको हुन्छ। यदि तपाईँले कुनै पनि इन्स्ट्रक्सन बुझ्नु भएन, कन्फ्युजन लाग्यो भने आफैले एज्युम नगरिकन एसेसरलाई फेरि त्यो इन्स्ट्रक्सन रिपिट गर्दै भन्न मिल्छ। नम्बर 6, म्यान्युभर्स। यस सेक्सनबाट तपाईँलाई तपाईँको टेस्टको समयको बिचमा दुईवटा स्पेसिफिक टास्कहरू गराउन लाउन सक्छ। यस सेक्सनमा चाहिँ तपाईँलाई reversing, U-turn, turn around, parking, hill start अथवा गियर चेन्जिङ, यी सेक्सनहरूबाट कुनै दुईवटा टास्क तपाईँलाई सोध्न सक्छ। यसको लागि पनि तपाईँ रेडी हुनुहोस् है। अन्तिम नम्बर 7, डिब्रिफिङ। अब तपाईँलाई यो लगभग 30 मिनटको टेस्ट सकाएर फेरि टेस्ट सेन्टरमा लिएर जान्छ र तपाईँलाई तपाईँको टेस्टमा के के भयो भन्ने कुराको डिब्रिफिङ गर्छ। त्यसपछि बल्ल तपाईँलाई तपाईँको टेस्टको रिजल्ट भन्छ। तपाईँले यो समय तपाईँलाई रिजल्ट नभनुन्जेलसम्मको समयमा यदि तपाईँले तपाईँको ड्राइभिङमा कुनै मिस्टेक गर्नुभयो भने पनि त्यसैमा म फेल भएँ कि भनेर आफूले गिभअप गर्नु चाहिँ हुँदैन, किनकि हामीलाई ठुलो लागेको कुरा त्यो खासै ठुलो नभएर माइनर मिस्टेक भएको हुनसक्छ रोडमा। यो भिडियोमा मेन्सन भएका सातवटा कुराहरूलाई यदि तपाईँले ध्यान दिएर टेस्टमा जानुभयो भने पक्कै पनि यसले धेर थोर तपाईँलाई सहयोग गर्ने नै छ। म चाहन्छु यो भिडियोले तपाईँलाई धेर थोर सहयोग गर्यो र तपाईँ पास हुनुभयो। यदि तपाईँ पास हुनुभयो अथवा तपाईँलाई धेर थोर यसले हेल्प गर्यो भने पक्कै पनि कमेन्ट गर्न नबिर्सिनु होला।